हेलो एन्ड नमस्ते सबैलाई, welcome to my channel, all in one channel. सबैलाई माया छ है, सबैले माया गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ म होटेलबाट निस्किसकेको छु। आज चाहिँ म यता इन्डियाबाट नेपाल फर्किन लागेको, आफ्नै घरतिर फर्किन लागेको, आफ्नै देशतिर फर्किन लागेको। अब यता चाहिँ मेरो कामहरू सबै सकिसक्यो, त्यही भएर चाहिँ अब म आज चाहिँ घरतिर फर्किन लागेको। म चाहिँ अहिले अटोमा छु।
हाम्रो दाइले चाहिँ अटो चलाउँदै हुनुहुन्छ। अहिले चाहिँ यता पानी पनि परिरहेछ, टक्क लाएर है, पुरै पानी परिरहेछ। अनि बिहान उताबाट आउँदाखेरि मैले भिडियो चाहिँ बनाउन पाएन, मेरो सामानहरू पनि आएको थियो, त्यही भएर अनलाइनबाट अर्डर गरेको थिएँ मैले चाहिँ। अनि त्यही भएर त्यही सामानहरू हेर्दै बसिरहेको भएर चाहिँ मैले चाहिँ उता होटेलबाट चाहिँ मैले भिडियो बनाउनु पनि पाएन। अनि त्यही भएर चाहिँ मैले डाइरेक्ट अटोबाट आज भिडियो सुट गर्दैछु। अब चाहिँ म पुरै रफ्तारमा जाँदैछौँ। यो चाहिँ सिधै अब उता बस स्टेसनतिर जान लागेको हो, जहाँ हामीलाई पहिला छोडिदिएको, इन्डिया नेपालबाट आउँदाखेरि यहाँ इन्डियामा छोडिदिएको थियो नि, त्यो स्टेसनमा चाहिँ ट्याक्क जाँदैछ। अनि त्यहाँ हाम्रो दाइलाई भेट्नेछौँ। दाइलाई भेटेर चाहिँ अनि त्यो पछि चाहिँ टिकट लिनेछौँ। टिकट लिएर अनि त्यहीँबाट डाइरेक्ट बसमा बसेर हामी नेपाल आउँदैछौँ। त्यही हो, अब जे होस् यहाँको जति दिन बस्यो त्यति दिन जे होस् रमाइलै भयो। अब मेन भने चाहिँ यहाँ चाहिँ अनि पकेटमार धेरै हुन्छ भन्ने कुरा भएर, प्लस अनि यता आएपछि सिम पनि चलेन क्या। दुईवटा सिम त लिएर आएको थिएँ नेपालबाट, उता अङ्कलले दिएर ल्याउनु भएको थियो, तर दुइटै सिम चलेन क्या मेन भने चाहिँ। अनि वाइफाईहरू केही नचल्ने भयो सिम नभएपछि। अब त्यही उता होटेलमा हुँदा मात्र वाइफाई चल्ने भयो, अनि बाहिर आउँदा त अब डाटा साटा केही पनि चलाउनु नपाउनु भयो। अनि त्यही भएर जता जानलाई पनि हामीले चाहिँ पहिल्यै होटेलबाटै सर्च गरेर जान्थ्यौँ क्या। कहिले चाहिँ अटोमा जान्थ्यौँ, कहिले चाहिँ हामी हिँडेर पनि जान्थ्यौँ क्या। नजिक नजिक भयो भने चाहिँ हिँडेर जान्थ्यौँ, अनि टाढा टाढा भयो भने चाहिँ अटोमा जान्थ्यौँ क्या। हामी चाहिँ यहाँ ट्याक्क दाइकोमा पुगेर पनि अहिले चाहिँ ट्याक्क लाएर हामी चाहिँ इन्डिया बोर्डर पुगिसकेछौँ। इन्डिया बोर्डरबाट यो मेरो सामान चाहिँ रिक्सामा कटाउँदैछौँ। यसमा चाहिँ मैले आज लुगाहरू लिएर आएको छु क्या। अनि त्यही भएर त्यहाँ बसबाट ओर्लिएर रिक्सा ड्राइभरलाई कन्ट्याक्ट गरेर अनि रिक्सा ड्राइभरबाट चाहिँ हामीले चाहिँ अब लिएर गइरहेछौँ। यस
ल, यो चाहिँ इन्डिया बोर्डर भयो। म चाहिँ इन्डिया नेपाल आइसकेँ। यो चाहिँ नेपाल भयो। टक्कलाई म यो त्यो रिक्सामा आएको, मेरो त्यहाँ सामान भएर अलिअलि लिएर आएको छु। ऊ त्यो चाहिँ बोर्डर भयो, यो वाला चाहिँ बोर्डर भयो है। म क्रस भइसक्यो, इन्डिया बोर्डर क्रस भइसक्यो। अब यहाँबाट चाहिँ हामी टक्क लाएर अब नेपालतिर जान्छौँ। नेपालतिर यहाँ तपाईँको कस्तो भन्दा यहाँ म बस कुदिरहेको छु, त्यसमा चाहिँ मेरो लुगाहरू भएको भएर उहाँले चाहिँ त्यसमा रिक्सामा कटाइदिनु भयो टक्क लाएर। अब ल, हाम्रो इन्डिया बोर्डर चाहिँ यही हो है, मेन चेकिङ हुने ठाउँ यही हो। ल,
फाइनली हामी नेपाल टेकियो, नेपालमा पुगिसक्यो। अब
thank you so much.
मेरो चाहिँ बस आएर म बस चढेर मस्तले अब नेपालतिर लाग्दैछु। टक्क लाएर है, बसले रफ्तारमा लगिरहेछ। हाम्रो नेपाल भनेपछि नेपालै हो क्या। हेर्नु न, यस्तो दामी छ हाम्रो नेपाल है, पहाडै पहाड है, हरियाली वन जङ्गल। अब त्यहाँ इन्डियामा के छ भने छन त छ, त्यहाँ पनि छ, तर हाम्रो नेचुरल ब्युटी छ नि त नेपाल भने। नेपाल आउने साथै हेर्नु न, ओ my God, आहा बासना कति आनन्द, बासना कति मिठो छ क्या। तपाईँको यो नेचुरलको बासना नै कति मिठो छ क्या। हेर्नु न, यो जुन देखिरहनु भएको छ नि डाँडा, यो पनि कति दामी छ क्या। हेर्नु न, हाम्रो नेपाल भने नेपालै हुन्छ कि, जति जे भने पनि है, जता जहाँ गए पनि, तर नेपाल भने नेपालै हुन्छ क्या। त्यही भएर त यत्रो टुरिस्टहरू आउँछ नि त हाम्रो नेपालमा, यही सबै हेर्नलाई त हो नि। अरूभन्दा नि हाम्रो नेपाल टुरिज्म क्षेत्र भइसक्यो नि त, क्षेत्रको रूपमा लिइन्छ, भइसक्यो होइन। एकदम जे होस् हाम्रो नेपालमा चाहिँ एकदम नेचुरल प्रडक्टहरू छन् क्या। नेचुरल जुन जसले गर्दा विदेशीहरूलाई आकर्षित गरेको छ। नेपालमा कहाँ कहाँदेखि आउँछ हेर्नु न मान्छेहरू, टुरिस्टहरू कति आइरहेको हुन्छ नेपाल भिजिट गर्नको लागि। उनीहरूको बिदाहरूमा आइरहेको हुन्छ कि यो नेपाल हेर्नलाई। नेपाल यस्तो खतरा छ कि जे होस्, त्यही भएर सबैजना बाहिरबाट हेर्न आउनुहुन्छ। यहाँ हाम्रो धेरै नेचुरल प्रडक्टहरू छ क्या, अनि त्यही भएर चाहिँ सबै विदेशीहरू आउनुहुन्छ यता हेर्नलाई। हाम्रो सबै कुराहरू एकदम युनिक छ कि, युनिक युनिक भएर चाहिँ आउनुहुन्छ। उहाँहरूले पनि धेरै राम्रो राम्रो कुराहरू यहाँबाट सिकेर जानुहुन्छ अनि प्लस धेरै क्याप्चर गरेर जानुहुन्छ, उहाँहरूले मेमोरी बनाउनुहुन्छ है। Nepal is beautiful.
Finally म चाहिँ घर पुगिसकेँ गाइज। हिजो थकित भएर त्यो सबै भिडियोहरू बनाउन भ्याएन, त्यही भएर अहिले चाहिँ अब यो बनाउँदैछु। अब यही हो जस इन्डियाको भ्लग चाहिँ। इन्डियामा चाहिँ रमाइलो भयो। अहिले चाहिँ म मजाले घर पुगिसकेको छु। Thank you for watching. Keep loving, guys. Thank you.